नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि म तपाईहरुसँग जुन 2025 मा परिमार्जित भएको पुस्तकबाट हामीले छङ्बु र मुनहुवाको भागलाई निरन्तरसँग पढ्दै आएका थियौँ। आज त्यसैलाई कन्टिन्यू गर्दै यहाँहरूसँग फेरि कक्षा गर्न आएको छु। हामी सबैजना तयारी नै छौँ नि, हैन? र योभन्दा अगाडि 28 च्याप्टरसम्मको छङ्बु र मुनहुवा हामीले अध्ययन गरिसकेका छौँ र जो जतिले अध्ययन गर्नुभएको छैन रिभिजन गर्न सक्नुहुन्छ, मेरो भिडियोमा पनि ब्याक गएर हेर्न सक्नुहुन्छ र मैले सिरियल गरेर नै राखेको छु। र आज चाहिँ हामी 29 च्याप्टरमा भएको छङ्बु र मुनहुवाको भागलाई हेर्नेछौँ। र विशेष गरी त हामीले 30 च्याप्टरसम्म, 30 च्याप्टरसम्म चाहिँ इल्साङ सेङ्वालको बारेमा सिक्छौँ र 31 देखि 60 च्याप्टरसम्ममा मात्र हामीले छिक्चाङ सेङ्वालसँग सिक्छौँ। अब इल्साङ सेङ्वालको सिक्दै गर्दा इल्साङ सेङ्वाल भनेको तपाईँको दिनदिनको जीवन भनौँ न, सामान्यतया तपाईँले दिनदिनै जीवनयापन गर्दाखेरि भोग्नुहुने आवश्यक पर्ने कुराहरूको विषयमा पढेका छौँ। जस्तै हाम्रो नेपालमा पनि हामीले हरेक दिन हामीले भोग्ने हाम्रो जीवनमा विभिन्न, जस्तै हामीले यातायात चढ्छौँ, ब्याङ्क जान्छौँ, हामी हुलाक जान्छौँ, हामी पब्लिक प्लेसहरूमा जान्छौँ, विभिन्न यस्तै यस्तै कुराहरूको बारेमा यो 30 च्याप्टरसम्म चाहिँ हामीलाई सिकाइरहेको छ यो बुकले। तर 31 देखि चाहिँ फेरि कार्यस्थलको जीवनयापनसँग सम्बन्धित कुराहरू सिकाउँदैछ र हरेक शीर्षकमा यहाँहरूले म्याक्सिमम भेट्नु पनि भयो होला। अब छङ्बु भन्ने बित्तिकै त कोरियाको जानकारीको बारेमा हुन्छ, अब विभिन्न कुराको जानकारी गराएको छ हामीलाई। तर हामीले फेरि येजल, धेरै येजलहरू सिकेका छौँ अगाडिदेखि नै हामीले, हैन? शिक्षा येजल साथसाथै विभिन्न इन्सा येजल, सुरुको च्याप्टर नै इन्सा येजलको कुरा भइहाल्यो। हरेक कुरामा हामीले येजल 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 भनेर सिकेर आएका छौँ भनेपछि विचार गर्नुहोला कोरियामा कति महत्त्वपूर्ण हुन्छ। र 29 च्याप्टरले चाहिँ हामीलाई के सिकाउँदैछ भने यहाँ चाहिँ हामी 공공생활 예절 भनेको छ है। 공공장소 भनेको के हो त? सार्वजनिक स्थल, सार्वजनिक भनौँ न अथवा पब्लिक भनौँ न। र 공공생활, 생활 भनेको सार्वजनिक स्थानमा सँगै जीवनयापन गर्दाखेरि 예절 भन्ने बित्तिकै शिष्टाचार अथवा म्यानर भनेको सार्वजनिक स्थानहरूमा आफूले पालना गर्नुपर्ने शिष्टाचार अथवा म्यानरको कुराहरू हामीलाई सिकाएको छ। त्यो त अवश्य पनि हामी सबैजनाले जान्नुपर्ने कुरा हुन्छ। यो एकदमै जीवन जियाइमा महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण भाग हो जस्तो लाग्छ। 예의 없는 사람 어디 가도 조금 어려울 수 있어요. 왜냐면 적응하기가 힘들고 버릇이 예의 없게 바라면 어떻게 좀 अलिकति अनौठो, अरूको तुलनामा अरूसँग नमिल्ने, समाजमा नमिल्ने खाले बन्न सकिन्छ। 그래서 우리 예의 바르게 행동을 해야 돼요. 공공장소에는 더 신경을 써야 돼요. 맞아요? 그래서 오늘 그거 대해서 여기 우리 공부할 거예요. 어떤 예의를 지켜야 되는 내용들이 여기서 우리 공부할 거예요. 네, 여기 앞에 봅시다. 네, 요 퍼스트 문장मा हामी हेर्छौँ। पहिलो 문장 हुँदै, पहिलो हरफ हुँदै हामी अन्य यहाँ के भनेको छ? 다른 사람에게 피해를 주지 않고 서로 조화롭게 살기 위해서는 공공생활 예절을 지켜야 합니다. कस्तो राम्रो भनेको छ नि त यो सुरुको लाइनले। 다른 사람에게, अरू मानिसहरूलाई 피해를 주지 않고, 피해를 주다 भनेको अरूलाई असर पुर्याउने, बाधा पुर्याउने कुरा हो। र यहाँनिर अरू मानिसहरूलाई असर नपुग्ने गरी, बाधा नपुग्ने गरी 서로 भनेको एक आपसमा, 조화롭게 भनेको अब सद्भावपूर्ण अथवा मेलमिलापको साथ भनेर बुझ्दा पनि भयो। एकअर्कालाई एकअर्कामा मेलमिलापको साथ 살기 위해서 जीवनयापन गर्नको निम्ति अथवा लागि चाहिँ 공공생활 सार्वजनिक स्थलको जीवनयापन चाहिँ शिष्टाचार 예절लाई चाहिँ 지켜야 합니다. पालना गर्नुपर्छ। हो नि त, हैन? एउटा समाजमा बसिसकेपछि एकासमा मेलमिलापका साथ एक आपसमा एकदमै अब राम्रो बोन्डिङ, राम्रो सम्बन्ध बनाउनको लागि चाहिँ हामी एकदमै शिष्टतापूर्ण व्यवहार गर्नुपर्ने हुन्छ। 어디 가도 비슷해요. 우리 नेपाल에도 비슷해요. ल यहाँ हामीलाई सिकाएको छ 대중교통을 이용할 때는, हेर्नुहोस् त, 대중교통 अब सार्वजनिक यातायातहरू चाहिँ प्रयोग गर्ने बेला 큰 소리로 이야기하거나, हेर्नुहोस् त, 큰 소리 ठुलो आवाजले कुरा गर्ने अथवा 시끄럽게 전화 통화를 해서는 안 됩니다. हेर्नुहोस् त, सार्वजनिक यातायात प्रयोग गर्दाखेरि के गर्नु हुँदैन अरे? 큰 소리로 이야기하거나 ठुलो ठुलो गफ गर्ने, ठुलो ठुलो गर्दै कुरा गर्ने र 시끄럽게 전화 통화 छ, अनि पुरा हल्ला हुने गरी हैन, एकदमै अरूलाई डिस्टर्ब हुने गरी चाहिँ 통화를 해서는 안 됩니다. फोनमा ठुलो ठुलो हेलो भन के कहाँ छौ गर्दै अब फोनमा बोलिरहेको छ तर पुरै होइन छेउमा बसेर गफ गरेर ठुल्ठुलो कुराहरू जस्तै भन्नुहोस् हजुर कता हुनुहुन्छ, के छ, कसो छ, सन्चो बिसन्चो यसो गर्दै ठुलो स्वरले अरू छेउमा बस्नेलाई बाधा पुग्ने गरी कुराकानी गर्नु भएन भनेको छ। 그리고 교통약자를 위해 지정된 자리에는 되도록 앉지 말아야 합니다. अब हामीलाई चाहिँ हेर्नु न कहाँको बढी सिकाउँदैछ भन्दा विशेष गरी हामीलाई 대중교통 युज गर्दाको कुरा गर्दैछ है। सार्वजनिक यातायात प्रयोग गर्दा चाहिँ के के गर्नु हुँदैन, के के कुरा चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा सिकाउँदैछ होइन। पहिलो नम्बर त सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ठुलो आवाजले बोल्नु हुँदैन र फोनमा पनि ठुल्ठुलो गरेर कुरा गर्नु हुँदैन, ठुलो स्वरमा भनिरहेछ। 그리고 अनि के पनि गर्नु हुँदैन रहेछ, 교통약자를 위해 भनेछ। यातायातमा 약자 भनेको अलिकति कमजोर व्यक्तिहरू होइन, 약한 사람हरूलाई चाहिँ 약자 भन्छ। कमजोर व्यक्तिहरूको लागि अथवा निम्ति 지정된 자리 निश्चित गरेको तोकिएको सिटमा चाहिँ 되도록 भएसम्म 앉지 말아야 합니다. बस्नु हुँदैन भनिरहेछ। भएसम्म कमजोर व्यक्तिहरूको लागि निश्चित गरेको तोकेको ठाउँमा बस्नु भएन भन्नुको मतलब जस्तै ज्येष्ठ नागरिकको लागि डिसेबल सिट हुन्छ होइन, डिसेबलहरूको लागि सिट हुन्छ। त्यसै गरी गर्भवती महिलाहरूको लागि अनि दिदीबहिनी महिलाहरूको लागि महिला सिट भन्ने हाम्रो नेपालमा पनि छ। र त्यही हो, सार्वजनिक यातायातहरूमा चाहिँ त्यस्तो सिटहरूमा भएसम्म बस्न हुँदैन। 버스나 지하철에서 다리를 벌리고 앉거나, हेर्नु त, 앉거나 냄새가 나는 음식을 먹는 것도 다른 사람에게 피해를 주는 행동입니다. भनेर चाहिँ हेर्नुहोस् त, बसमा अथवा 지하철मा भूमिगत रेलमा 다리를 벌리고 भनेर चाहिँ हेर्नुहोस् त, खुट्टा चाहिँ यस्तो गरेर फारेर अरूलाई बस्नै नमिल्ने गरी होइन, बस्ने 벌리고 앉거나 बस्ने अथवा 냄새가 나는 음식 पुरै नेम्से आउने अरूलाई मन पर्दैन नि त होइन, त्यस्तो खानेकुरा चाहिँ 먹는 것도 खानेकुरा पनि 다른 사람에게 अरू मानिसहरूलाई 피해를 주는 행동입니다. अरूलाई के हो, बाधा पुग्ने, अरूलाई चाहिँ अब अलिकति असहज महसुस गराउने क्रियाकलाप हो त्यो पनि भनेको छ। त्यसले गर्दाखेरि अब यो पहिलो प्याराग्राफले चाहिँ हामीलाई के भनेको छ हेर्नुहोस् न। सार्वजनिक स्थलमा हामीले जीवनयापन गर्ने क्रममा के गर्नु पर्यो, अरू मानिसहरूलाई बाधा पुग्ने खाले क्रियाकलापहरू गर्नु भएन भनेर सिकाएको छ होइन। अब प्राय 공공생활 예절 भनौँ न, सार्वजनिक स्थलहरूको जीवनयापनमा पालना गर्नुपर्ने शिष्टाचारहरू चाहिँ के गर्नु पर्यो, पालना गर्नु पर्यो। र पहिलो सार्वजनिक स्थल के को बारेमा भनेछ, 대중교통, सार्वजनिक यातायातको। सार्वजनिक यातायातमा चाहिँ पालना गर्नुपर्ने 행동हरू के के रहेछ त भन्दा ठुलो आवाजले बोल्नु भएन, ठुलो हल्ला गरेर फोनमा कुरा गर्नु भएन दुईटा। अनि के पनि गर्नु भएन, 약자 위한 भने चाहिँ कमजोर व्यक्तिहरूको लागि निश्चित गरेको तोकेको सिटमा गएर चाहिँ बस्नु भएन। अर्को बस अथवा छियाछलमा हेर्नु त, आफ्नो सिट त अकुपाई गर्यो गर्यो, ओगट्यो ओगट्यो, अरूको सिट समेत ओगट्ने गरी चाहिँ खुट्टा यस्तरी फारेर बस्नु हुँदैन। र नेम्से नानुन भनेको छ, नेम्से भनेको गन्ध होइन, गन्धाउने खानेकुरा चाहिँ खायो भने हुँदैन, खाएर अरू मानिसलाई बाधा पुऱ्यायो भने हुँदैन। त्यति सिकाएको छ हामीलाई होइन। यो त अलरेडी हामीलाई पनि थाहा भएकै कुराहरू हो। तर र अर्को प्याराग्राफले चाहिँ अब हामीलाई के सिकाउँदैछ त? अर्को प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ भने हामी हेर्नेछौँ अर्को कुरा। यसले चाहिँ 아파트나 원룸 같은 공동주택에 사는 경우에는 이웃에게 피해를 주지 않도록 더욱 신경을 써야 합니다. हेर्नुहोस् त, यो लाइनले हामीलाई के सिकाउनु खोजेको छ भने अपार्टमेन्ट अथवा 원룸 आदि जस्ता के हो, 공동주택, 공동주택, 단독주택 भनेर पढ्नुभएको होला। 공동주택 भन्ने बित्तिकै साझा आवासीय घर भनेको साझा रूपमा बहुपरिवारहरू बस्न मिल्ने गरी बनाएको घरलाई 공동주택 भन्छ। 공동주택मा भनेछ अब आपातो 원룸 आदि जस्ता सामूहिक रूपमा साझा रूपमा बसोबास गर्ने घरमा चाहिँ बसोबास गर्ने अवस्थामा चाहिँ इउथ भनेको छिमेकी, इउथ छिमेकीहरूलाई 피해를 주지 않도록 बाधा नपुग्ने गरी 더욱 अझ धेरै बढी 신경을 써야 합니다। के गर्नुपर्छ अरे? 신경을 써야 합니다। ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ भनेको तपाईँ 공동주택 साझा आवासीय घरमा बस्दै हुनुहुन्छ भने छिमेकीलाई बाधा पुग्ने क्रियाकलाप त गर्नु भएन नि त होइन। त्यो कुरामा चाहिँ अझ धेरै ध्यान दिनुपर्छ भनेर भनेको छ। र 집안에서는 घरभित्र चाहिँ 되도록 뛰지 말아야 하고 घरभित्र के गर्नु हुँदैन? 뛰지 말아야, 뛰다 भनेको दौडिनु हो कि दौडिन हुँदैन। र 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다. अनि अर्को के पनि गर्नु हुँदैन हेर्नुहोस् त, 늦은 밤 एकदमै राति अबेर राति अथवा 이른 아침 भनेको एकदमै सबेरै बिहान भने के गर्नु भएन, 청소기 र 세탁기 चाहिँ प्रयोग गर्यो भने हुँदैन। भनेपछि धेरै अब सबेरै पनि गर्दाखेरि अरू मानिसहरू सुतिरहेको हुन्छ, त्यो टाइममा अब तपाईँले भ्याक्युम क्लिनरले चाहिँ सफा गर्ने अनि पुरै वासिङ मेसिन चलाएर गुट्टु आवाज आउने गरी अरूलाई डिस्टर्ब गर्नु त भएन नि होइन, त्यो गर्नु हुँदैन भनेछ। अबेर राति अथवा एकदमै सबेरै बिहान चाहिँ 청소기 भ्याक्युम क्लिनर र 세탁기 वासिङ मेसिन चलाउनु चाहिँ हुँदैन, प्रयोग गर्नु हुँदैन भनेको छ। साथसाथै 음악이나 TV를 크게 틀어놓는 것도 예의 없는 행동입니다. त्यति मात्र होइन, 음악, सङ्गीत, म्युजिकहरू अथवा टिभी 크게 ठुलो स्वरमा भोल्युम, ठुलो भोल्युम लगाएर 틀어놓다, हेर्नु यहाँ थुल्दा प्रयोग गरेछ भनेपछि टिभी अन गर्नुलाई पनि के भन्नु रहेछ, थुल्दा। ओके, 틀어놓는 것도 टिभी अन गरेर छोड्ने कुरा पनि यही 없는 शिष्टता नभएको, म्यानर नभएको 행동입니다. क्रियाकलाप हो भनिरहेछ। 특히 विशेष गरी 베란다나 화장실에서 담배를 피우는 행위는 이웃에게 피해를 줄 수 있기 때문에 항상 조심해야 합니다. विशेष गरी त्यति मात्र होइन, हेर्नुहोस् त, बारन्दामा अथवा 화장실मा गएर 담배를 피우는 चुरोट पिउने क्रियाकलाप पनि 이웃에게 छिमेकीलाई 피해를 줄 수 있기 때문에 बाधा पुग्न सक्ने भएको कारणले 항상 सधैँ 조심해야 합니다। होसियार हुनुपर्छ। ल, यो प्याराग्राफले चाहिँ अब हामीलाई के को बारेमा चाहिँ शिष्टाचार म्यानर सिकाउँदैछ भन्दाखेरि चाहिँ आपातु 원룸 जस्तो 공동주택 साझा आवासीय घरहरूमा बस्दाखेरि पालना गर्नुपर्ने हामीले अथवा 행동 अथवा हाम्रो 예절को कुरा सिकाइरहेको छ हैन। जस्तो के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँ अपार्टमेन्ट अथवा 원룸हरूमा बस्दाखेरि चाहिँ के गर्नु भएन अरे कि अर्को छिमेकीलाई बाधा पुग्ने खाले क्रियाकलापहरू गर्नु भएन। जस्तै के गर्नु भएन भन्दा घरभित्र दौडिनु भएन भनेको छ हैन, घरभित्र दौडिनु भएन। अनि त्यसपछि के गर्नु भएन अरे धेरै अबेर राति अथवा बिहान सबेरै उठेर भ्याकुम क्लिनर लगाउने अनि वासिङ मेसिनमा लुगाहरू धुने काम गर्नु पनि हुँदैन भनेको छ। साथसाथै सङ्गीत अथवा टिभीहरू ठुलो साउन्ड ठुलो भोल्युममा खोलेर छोड्नु पनि भएन। त्यति मात्र नभएर बेरन्डा अनि 화장실मा हेर्नुहोस् त थाम्बे चुरोट पिउने काम पनि गर्नु भएन, किनकि अरूलाई बाधा पुग्न सक्ने भएको कारणले होसियार गर्नुपर्ने हुन्छ। अब हामीले यो दुईवटा प्याराग्राफमा सिक्दै गर्दाखेरि हामीलाई एउटा चाहिँ कहाँको 대중교통 공공장소 कहाँको बारेमा भन्दा 대중교통मा रहँदा बस्दा पालना गर्नुपर्ने कुराको सिकायो। 대중교통 चढ्दाको हैन, अब त्यहाँ हामीले प्रयोग गर्दा 이용할 때 भनेपछि अनि अर्कोले चाहिँ अपार्टमा अथवा 원룸मा बस्दाखेरि पालना गर्नुपर्ने 행동हरू। 한편 अर्कोतर्फ 박물관이나 미술관 등 공공시설을 이용할 때는 항상 자리를 지켜 줄을 서고 어르신이나 임산부를 먼저 배려하는 자세가 필요합니다. हेर्नु न कस्तो राम्रो, मलाई यो एकदमै मनपर्छ कोरियाको यो सिस्टम चाहिँ धेरै राम्रो लाग्छ मलाई। 한편 के भन्दैछ भने अर्कोतर्फ 박물관 तपाईँ सङ्ग्रहालय अथवा मिसुलग्वान आर्ट ग्यालरी अथवा कला चित्र हैन कला केन्द्र भनौँ न आदि 공공시설 सार्वजनिक सेवा सुविधाहरू 이용할 때는 प्रयोग गर्ने बेला चाहिँ 항상 सधैँ छारेर, छारे भनेको तपाईँको पालो भनौँ न, पालो चाहिँ छिक्ष पालना गरेर छुरुल सगो लाइन उभिएर आफ्नो पालो पर्खिएर अरू सिनिना हेर्नु त ज्येष्ठ नागरिक आफूभन्दा ठुला होइन ज्येष्ठ नागरिक अथवा इम्साम्बु गर्भवती महिलाहरू देख्यो भने चाहिँ मन्ज उनीहरूलाई चाहिँ पहिला 배려하는 자세가 필요합니다। होइन त, 배려하는 भनेको ख्याल गर्ने, ध्यान दिने कुरा, 자세 भनेको अब पोस्चर, अब त्यस्तो खाले आवृत्ति भनौँ न होइन, पोजिसन चाहिँ आवश्यक पर्छ भन्नु खोजेको। भनेपछि अर्कोतर्फ के रहेछ भन्दाखेरि सङ्ग्रहालय अथवा कला केन्द्र आदि जस्ता सार्वजनिक स्थलहरू प्रयोग गर्दाखेरि जे भए पनि हामीले के बुझ्नु पर्यो भने सार्वजनिक स्थलहरू प्रयोग गर्दाखेरि चाहिँ आफ्नो पालो पर्खेर लाइनमा बसेर आफ्नो काम कम्प्लिट गर्नुपर्ने हुन्छ। र यदि लाइनमा बस्दै गर्दाखेरि ज्येष्ठ नागरिक, अरुसिन अथवा इम्सान गर्भवती महिलाहरू जस्ता अथवा कमजोर व्यक्तिहरू जो जस्तो देख्नुहुन्छ त्यो अवस्थामा चाहिँ 배려하는 것이 필요합니다 भनेछ। तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने ख्याल हाम्रो सट्टामा 양보 해줘야 돼요, 양보하다 भनेर हामीले पढेको छौँ नि होइन, आफ्नो सट्टामा अरूलाई दिनु हो, त्यसरी गर्नुपर्ने हुन्छ। र यहाँ त उदाहरण दिएको छ, जस्ट हामीलाई केही इक्जाम्पलहरू सिकाएको छ। कोरियाको सार्वजनिक स्थलमा सेवा सुविधाको कुराहरू प्रयोग गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराको विषयमा हामीले सिक्यौँ। पहिलो प्याराग्राफले चाहिँ हामीलाई थेजोङ ख्योथोङको बारेमा सिकायो। थेजोङ ख्योथोङ सार्वजनिक यातायात प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। र दोस्रो प्याराग्राफले हामीलाई अपार्ट र वलरुम जस्ता जुन चाहिँ खोङदोङ छुत्तेक भनौँ न, साझा आवासीय घरलाई प्रयोग गर्दाखेरि पालना गर्नुपर्ने कुराहरू। र तेस्रो लाइनले चाहिँ त्यस्तै सार्वजनिक स्थल जुन चाहिँ मिसुलग्वान र फाङमुलग्वानको कुराहरू गरेको छ, त्यस्ता सङ्ग्रहालय। अब त्यति मात्र नभएर खोङखोङ छाङसो अम्छङ मान्छाना होइन, सार्वजनिक स्थलहरू एकदमै धेरै हुन्छ। तपाईँको खोङवनहरू भयो, जुनसुकै सार्वजनिक स्थलहरूमा जाँदाखेरि पनि हामीले चाहिँ के गर्नु पर्यो? ओके, 공공생활 예절을 지켜야 돼요. हैन, त्यो गर्नुपर्ने हुन्छ। यो एकदमै व्यावहारिक ज्ञान पनि लाग्छ र कोरियनहरूको लागि चाहिँ एकदमै त्यहाँको मलाई सबैभन्दा मनपर्ने नै के तपाईँको भन्नुहुन्छ भने येजलहरू नै हो, मुन्वा येजल नै हो। साँच्चीकै हो भने हरेक कुरामा यस्तो धेरै, यति धेरै पोलाइट फर्म लाग्ने अनि कति धेरै इन्सा गर्छ हरेक स्टेजमा, हरेक ठाउँमा एकदमै एकदमै राम्रो छ। त्यो कुराहरू चाहिँ मन पर्थ्यो। अब रुड नहुने भन्ने त होइन, कति कोरियनहरू रुड हुनुहुन्छ होला कम्पनीमा, कति साहुहरू सिनियरहरू रुड पनि हुन्छ, नहुने त होइन, तर जसलाई पनि त रिस उठ्छ, हामी मान्छे हो होइन, त्यसले गर्दाखेरि। तर धेरैजसो पब्लिक स्थानहरूमा जति पनि सरकारी कर्मचारीदेखि लिएर धेरै व्यावसायिक संस्थाहरूमा हामी जाँदाखेरि एकदमै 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 यो 예절 एकदमै 바르게 예의 있게 행동하는 것 같아요, 제 생각에. 저는 그렇게 느꼈어요. 가게 같은 데 갈 때도 아니면 병원 갈 때도 이렇게 공공장소에 여러 군데 제가 갈 때 그때 엄청 어떻게 조금 다르게 느꼈어요. 여기 우리 네팔에는 만약에 옷 가게 같은 데 가서 여러 개 옷을 엄청 이렇게 막 구경하고 그렇게 번지면 어떻게 해요? 화가 나잖아요. 거기 사장님은 화가 나고 한마디도 욕을 해요. 앞에서 안 해도 뒤에서는 하잖아요. 뒤에서 पछाडि अगाडि नगरे पनि पछाडि त भनेकै हुन्छ नि केही न केही त तपाईँलाई नेपालमा त होइन, प्रायः याद गर्नुभएको होला। कपडा किन्नु जाँदाखेरि 10वटा जति निकालेर मन परेन म लगिनँ है भन्यो भने मनमा नै यति धेरै हेऱ्यो हेऱ्यो पल्टायो पल्टायो अन्तिममा लिएन भन्ने खाले कुरा त गरि नै हाल्छ। तर 한국에 그런 거 못 봤어요. त्यस्तो देखिनँ मैले। 엄청 साँच्चीकै छक्क परेको कुरा चाहिँ त्यो 막 सब हेरेर 그냥 안 사가지고도 नकिनी पनि 그냥 안 사고 그냥 त्यत्तिकै फर्केर जाँदाखेरि पनि के गर्ने भने 네 안녕히 가십시오 또 오세요 भनेर पुरै इन्सा गरेर पठाउँथ्यो है। अचम्म लाग्थ्यो त्यो त। अब तैँले हाम्रो नेपालमा पनि केही सेन्स आउँदैछ है, तर हिजो अस्ति भर्खर म भाटभटेनीमा जाँदाखेरि 깜짝 놀랐어요. 깜짝 놀랐어요. 거기서도 सपिङ गरिसकेपछि निक्लेर जाँदै गर्दाखेरि thank you नमस्ते गरेर भन्नुभएको थियो, एकदमै खुसी लाग्यो। हामीले पनि सिक्नुपर्छ, तर म आफैलाई पनि सिक्ने कोसिसमा छु। ओके, हामीले यही कुरा आज सिकेका छौँ यो च्याप्टरमा भने। अब तपाईँले यसलाई दोहोऱ्याएर हेर्नुहोला, घरमा सेल्फ गर्दा पनि आउँछ यो सजिलो, अलरेडी यो त हामीलाई थाहा भइसकेको कुरा हो। हुन्छ, हामी त्यस पछाडि हामी अब अर्को कक्षामा अर्को क्लासमा भेट्नेछौँ है। हुन्छ, हस्, thank you, धन्यवाद।